कसैलाई लाग्न सक्छ हाँसोको पात्र पनि हुन सक्नुहुन्छ उहाँ, आँखा देख्नु हुँदैन, कसरी सगरमाथा चढ्ने हावा कुरा हुन्, यस्ता खालका कुराहरू पनि हुन सक्छ। तर उहाँले दुईवटा हिमाल सफल आरोहण गरिसक्नु भएको छ, यसको उदाहरण पनि छ र हामी सारा नेपालीका लागि एउटा खुसीको कुरा पनि हो। उहाँ त एउटा फर इक्जाम्पल बन्दै हुनुहुन्छ।
गते सोलुखुम्बु जिल्लामा रहेको 6186 मिटरको आइसल्यान्ड पिकको सफलतापूर्वक आरोहण गरेको हुँ र फर्किने बेलामा 12 गते भूकम्पमा झन्डै मरिएन काठमाडौँमा। सोही वर्षको चैत्र 8 गते फेरि संयोगले वैशाख 8 र चैत्र 8 पर्न गएछ, एक महिना पहिले चैत्र 8 गते सोही जिल्लामा रहेको 6654 मिटरको मेरा पिक को पनि मैले सफलतापूर्वक आरोहण गरेको छु।
भूकम्प
हामीलाई भेट्न नहुने, हामीलाई छुवाछुत गर्नुपर्ने, हामीलाई सिओ साहबले
त्यो खालको व्यवहार भयो
त्यो खालको व्यवहार भयो, भेट्ने टाइम छैन भनेर फर्काइदिनु भयो मैले उहाँलाई।
भनेपछि उहाँले चाहिँ जो साङ्गा व्यक्ति छ उहाँको लागि र आफूसँग क्षमताको लिङ्कमा भएका व्यक्तिहरूको लागि मात्रै सहयोग गर्ने हो जस्तो लाग्छ
साङ्ग व्यक्तिहरू, टाउकेहरू, धनी व्यक्तिहरू, बलिया बाङ्गाहरूको मात्रै सिओ साहब हो उहाँ। राजनीतिक कर्मीहरूको, पैसावालाहरूको, नेताहरूको, डनहरूको मात्रै सिओ साहब हो उहाँ, हाम्रो लागि होइन।
तपाईँहरूको लागि होइन रहेछ, तपाईँको बुझाइमा त्यो भयो,
होइन, यो हाम्रो बुझाइ हो। यो अनि इक्विपमेन्टहरू त्यस्तै ढङ्गको फ्रेसहरू लिएर जान्छौँ अथवा गाइडहरू पनि आवश्यक पर्ने जति गाइडहरू लिएर जान्छौँ भने करिब 1 लाख अमेरिकी डलरको वरिपरि लाग्छ।
त्यस्तो भयो।
हजुर,
त्यो केही षड्यन्त्र पनि भएको हो त्यसो भए,
होइन, ठिकै छ, उहाँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो।
भएको त हो नि।
होइन, ठिकै छ, उहाँ त्यो मैले बुझ्ने कुरा हो नि त, कसैले विष भनेर दिन्छ त कसैको लागि त्यो अमृत हुन्छ। अनि त्यसो भएको कारणले गर्दा म पूर्ण रूपको दृष्टिविहीन व्यक्ति हुँ। मैले ब्रेल लिपिको माध्यमबाट पढेको हुँ र अहिले म सगरमाथा आरोहण गर्ने अभियानमा छु। आइसल्यान्ड पिक र मेरा पिक सफलतापूर्वक आरोहण गरेँ। सगरमाथाको साउथ कोलसम्म अथवा अन्तिम आधार शिविरसम्म म पुगेँ र मौसम खराबीका कारणले गर्दा फर्केको हुँ। म नेपालको पहिलो दृष्टिविहीन हुने मौका पाउनेछु। अघि हजुरले भन्नुभयो जस्तै गरेर चाहिँ म संसारको दोस्रो दृष्टिविहीन हुने दृष्टिविहीनका रूपमा पनि म अघि बढ्न सक्नेछु भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, म राजन परियार, तपाईँलाई फिल्मीजोम टिभीमा स्वागत छ। तपाईँले यो भिडियोलाई फिल्मीजोम टिभी र लुकेको खबरबाट हेर्दै हुनुहुन्छ। आज हामीले लुकेको खबर र फिल्मीजोम टिभीमा एउटा अलिकति नयाँ खालको विषयवस्तु लिएर आइरहेका छौँ। आजको विषयवस्तु रमाइलो भन्दा पनि अलि विशेष खालको कुराकानी हुनेछ र विशेष व्यक्ति नै हुनुहुन्छ। आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो जन्मजात नै आफ्नो दृष्टि गुमाउनु भयो। उहाँले देख्नु हुँदैन, संसार देख्न पाउनु भएको छैन, तर आफ्नो आँखाले संसार नदेखे तापनि उहाँले मनले संसार देख्नु भएको छ र संसारलाई चिनाउनका लागि संसार घुम्दै हुनुहुन्छ। र पछिल्लो समय उहाँले सगरमाथा चढ्ने जुन अभियान अगाडि बढाउनु भएको छ, सगरमाथा चढ्नका लागि अगाडि बढ्दै हुनुहुन्छ, यो अभियानमा उहाँ अग्रसर हुनुहुन्छ। उहाँले यस अगाडि पनि दुईवटा हिमालहरू चढिसक्नु भएको छ, दुईवटा हिमाललाई सफल आरोहण गरिसक्नुभएका व्यक्ति हुनुहुन्छ जो आज हामीसँग हुनुहुन्छ। बागलुङमा जन्मिनु भएको उहाँ अमिट केसि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद,
यति बेला आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय सगरमाथा जुन आरोहण गर्ने अभियानमा हिँडिरहनु भएको छ, हामी विषयवस्तुमा नै प्रवेश गर्छौँ। सुरुमै कस्तो भइरहेछ यो अभियान तपाईँको?
सगरमाथाको आरोहण अथवा मैले यसका पूर्व तयारीहरूका पूर्व मैले आइसल्यान्ड पिक र मेरा पिक चढेँ 72 साल वैशाख 8 र चैत्र 8 गते। त्यसपछि 2017मा सगरमाथाको चौथो आधार शिविर अथवा साउथ कोलसम्म पुगेर आएँ र पछि गएर मैले सर्वोच्च अदालतको सहारा लिनु पर्यो। नेपाल सरकारले हामीलाई सगरमाथा आरोहणको लागि प्रतिबन्ध लगाएका कारणले गर्दा यी र त्यसबाट पनि मैले नेपाल सरकार को विरुद्धमा चाहिँ मैले सर्वोच्चमा मुद्दा दर्ज गरिसकेपछि मुद्दा जितियो। परमादेशको माग गर्दै हामीले मुद्दा दायर गरेका थियौँ। पहिले अन्तरिम आदेश र पछि परमादेश मार्फत हामीले दृष्टिविहीनहरूले पनि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले पनि सगरमाथा चढ्न पाउने भन्ने विषयमा फैसला भएको छ। यी सबै विषयहरूमा भएका प्रयत्नहरू र प्रयत्नका विषयमा प्रयत्न गर्दाखेरि भएका दुःखहरूभन्दा अहिले सबै कुराहरू भइसकेर म अन्तिम तयारीमा सगरमाथा आरोहणको अन्तिम तयारीमा रहेको छु र अहिले त्यसका लागि आवश्यक पर्ने जोहो गर्नुपर्ने बन्दोबस्तीका सामग्रीहरू सबै सहित गर्दाखेरि चाहिँ यो आवश्यक पर्ने आर्थिक सहयोगको कारणले गर्दाखेरि, अभावको कारणले गर्दा
सबैभन्दा ठुलो कुरा अब आर्थिक रकममा नै आयो।
अहिले चाहिँ आर्थिक रकममा आएर चाहिँ अल्झिएको छ।
दर्शकबिन, हामीसँग आज अमिट केसि हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। सगरमाथाको सफल आरोहण गर्ने उहाँको सपना अब पुरा हुँदैछ। हाम्रो सहयोग पनि आवश्यक छ। उहाँले यो अभियानमा अगाडि बढिरहनु भएको छ। यसका लागि कति जति रकम आवश्यक पर्छ?
यसका लागि चाहिँ रकमको बजेटको कुराकानीहरू गरिरहँदाखेरि चाहिँ हामीले कुन प्रकारको यात्रा तय गर्छौँ, कम्फर्टेबल जर्नी गर्छौँ अथवा गाइडहरू अनि इक्विपमेन्टहरू त्यस्तै ढङ्गको फ्रेसहरू लिएर जान्छौँ अथवा गाइडहरू पनि आवश्यक पर्ने जति गाइडहरू लिएर जान्छौँ भने करिब 1 लाख अमेरिकी डलरको वरिपरि लाग्छ। हाम्रो 3वटा गाइड र एउटा सरदारसहित र उनीहरूको सबै हिसाब गर्दाखेरि करिब 1 लाख डलर जति लाग्छ। र चाहिँ अब कम्तीमा 2वटा गाइड चाहिँ लिएर जाने हो भनेदेखि त्यो 60 देखि 70 हजार डलरमा यो अभियान सकिन्छ।
त्यति हुन्छ।
हजुर
भन्न खोजेको 60-70 लाखसम्मै नेपाली त्यति भयो भने हामी करिब करिब जान सकिन्छ।
हजुर जान सकिन्छ।
यसका लागि धेरै पूर्व तयारीहरू पनि गर्नुपर्ने हुन्छ।
हजुर हो,
जुन तपाईँले गर्नुभएको छ भन्ने एउटा पूर्व दुईवटा हिमालको सफल आरोहण गरिसक्नु भएको छ।
हजुर
त्यो दुईवटा हिमाल जुन 72 सालमा गर्नुभएको थियो है, त्यसको बारेमा अलिकति बताउनुहोस्।
हजुर 72 साल ओके, 72 सालको वैशाख 1 गते म काठमाडौँबाट गोमा एयर मार्फत लुक्ला पुगेँ र त्यसपछि त्यहाँ केही समय रेस्ट गरिसकेपछि हिँडेर करिब मैले चाहिँ 8 गते, वैशाखको 8 गते सोलुखुम्बु जिल्लामा रहेको 6186 मिटरको आइसल्यान्ड पिकको सफलतापूर्वक आरोहण गरेको हुँ। र फर्किने बेलामा 12 गते भूकम्पमा झन्डै मरिएन काठमाडौँमा। सोही वर्षको चैत्र 8 गते फेरि संयोगले वैशाख 8 र चैत्र 8 पर्न गएछ, एक महिना पहिले चैत्र 8 गते सोही जिल्लामा रहेको 6654 मिटरको मेरा पिक को पनि मैले सफलतापूर्वक आरोहण गरेको छु।
भूकम्प अघि र पछि गरेर दुईवटा हिमालको सफल आरोहण गर्नुभयो।
हजुर हजुर
अनि मैले जहाँसम्म सुनेअनुसार तपाईँले सगरमाथाको पनि आरोहण गरेर बिचमा विविध समस्या आएको कारणले गर्दा चाहिँ सक्नु भएन भन्ने कुरा थियो, त्यो के हो?
हजुर ट्रेनिङको सिलसिलामा मैले सबै ट्रेनिङहरू सकेर त्यो बेला 2017मा 2017मा चाहिँ इस्वीमा यो लायन्स क्लब को स्थापनाको 100 वर्ष पुगेको उपलक्ष्यमा मैले लायन्स क्लब इन्टरनेसनलको झन्डा लिएर म लायन्स मेम्बर पनि हुनुको नाताले गर्दा लायन्स क्लब इन्टरनेसनलको झन्डा लिएर म सगरमाथाको लागि निस्किएको आरोहणको लागि। र हामी चौथो आधार शिविरमा करिब 8000 मिटरमा पुग्ने बेलामै त्यो मौसमको खराबीका कारणले गर्दाखेरि चाहिँ हामी चौथो आधार शिविरमा करिब 36 घन्टा बस्नुपर्ने परिस्थिति भयो। हावाहुरी लाग्ने काम भयो, माथि जान सकिएन, खाएको लिएर गएको अक्सिजन चाहिँ त्यहीँ सकिने काम भयो र त्यसपछिबाट फर्किनुको विकल्प भएन र करिब 8 घन्टादेखि 6देखि 8 घन्टासम्मको चाहिँ अवधिमा माथि पुग्ने कुराहरू हुँदाहुँदै पनि म फर्किन बाध्य भएँ।
त्यसरी तपाईँको जुन यात्रा सफल भएन त्यसलाई फेरि निरन्तरता दिँदै हुनुहुन्छ।
मेरो त्यो त्यसलाई फेरि मैले अब अहिले निरन्तरता दिने क्रममा छु कि मैले त्यति बेला मैले मेरो इच्छाले सगरमाथा आरोहण गरेको थिएँ। लायन्स र चाहिँ मेरो आफन्तहरूले, तपाईँहरूको जस्तै चाहिँ मिडियाकर्मी साथीहरूले, मिडिया पर्सनहरू सबैले चाहिँ मलाई सपोर्ट गर्नुभयो र यो अभियान मैले अगाडि बढाएँ। र अब अहिले आएर चाहिँ यो 2020को मेरो सगरमाथा आरोहण यात्रा केही अधिकारसँग गाँसिएको विषय पनि बनेको छ संयोगले गर्दा। किनभने नेपाल सरकारले प्रतिबन्ध लगाए दुईटा हात नभएका, दुईटा खुट्टा नभएका, दुईटा आँखा देख्न नसक्नेहरूका लागि नेपाल सरकारले प्रतिबन्ध लगाइसकेपछि म र मेरो पत्रकार र साथी प्रेस को साथीले चाहिँ पत्रकार महासङ्घ केन्द्रीय सदस्य माधव चम्लागाई मिलेर चाहिँ हामीले संवैधानिक इजलासमा चाहिँ परमादेशको अन्तिम आदेश माग गर्दै मुद्दा दर्ता गरेका हौँ। र हामीले मुद्दा पहिले सुरुमा अन्तरिम आदेश पनि हाम्रो पक्षमा र परमादेश पनि हाम्रो पक्षमा आइसकेपछि अहिले नेपाल लगायतका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले सगरमाथा आरोहण चाहिँ सहजै गर्न पाउने स्थिति भएको छ। यसले हाम्रो कामले नेपालको थोरै भए पनि इज्जत जोगाउनका लागि काम गरेको छौँ हामीले भन्ने लाग्छ। किनभने हामीले नगरेको भए अरू कसैले गर्थ्यो होला, ढिलो हुन्थ्यो होला, तर कोही पनि दृष्टिविहीन व्यक्तिहरूले, शारीरिक अपाङ्गता भएको व्यक्तिहरूले सगरमाथा लगायतका चाहिँ विभिन्न हिम श्रृङ्खलाहरूको आरोहण गर्न चाहँदै गरेर चाहना गर्दै गर्दाखेरि, चाहना राख्दाखेरि चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको कारणले गर्दा नेपाल सरकारले चाहिँ आफैले सिग्नेचर गरेको UNCRPD यो अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महासन्धि र त्यसको चाहिँ अप्सनल प्रोटोकल्सलाई समेत नेपाल सरकारले ख्याल नगरेर अथवा नेपाल सरकार आफू पक्ष राष्ट्र हुने गरी सही गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू अनि त्यसका सँगसँगै अन्तरिम संविधान र 60 वर्षभन्दा पहिलेदेखिको चाहिँ एउटा सपनाबाट सिर्जित संविधान सभा मार्फत बनेको नयाँ संविधानमा पनि अपाङ्गता भएका व्यक्तिहरूको मौलिक अधिकार, संवैधानिक अधिकार तथा विभिन्न प्रकारका त्यहाँ उल्लेख गरिएका अधिकारहरूको समेत उल्लेख नगरेर नेपाल सरकारले जसरी हामीलाई प्रतिबन्ध लगाउने काम गर्यो र हामीले सहयोग यस कारणले गरेका छौँ। नेपाल सरकारलाई भनेको छु कि नेपाल सरकारका लागि चाहिँ यो अलिकति लाजमर्दै विषय पनि हुन सक्थ्यो। मैले अघि निवेदन गरेँ कि कोही अपाङ्गता भएका व्यक्तिहरूले यहाँ सगरमाथा आरोहण गर्न, हिमाल आरोहण गर्न चाहने राख्दाखेरि पनि नेपालको कानुन प्रतिकूल हुन्थ्यो र अहिले आएर हामीले चाहिँ संवैधानिक इजलास मार्फत हामीले यसलाई चाहिँ फुकुवा गरेका छौँ।
एउटा कुरा सरकारले प्रतिबन्ध लगाएको थियो र अर्को यो अर्थमा तपाईँ भाग्यमानी हुनुहुन्छ। फेरि यति बेला तपाईँको पालोमा त त्यो जुन सहज वातावरण बनाएको छ नि त सरकारले,
सहज वातावरण हामीले आफैले बनाएको थियो।
त्यही तपाईँहरूको कारणले गर्दा पनि जस यति बेला चाहिँ बनाइदियो।
हजुर
त्यो अगाडि पनि धेरैले साहस गर्नुभयो होला, प्रक्रियामा पुग्नु भएन, तपाईँ प्रक्रियामा पुग्नुभयो र अहिले सहज वातावरण भएको छ।
हजुर।
यसका लागि तपाईँले शैक्षिक क्षेत्रमा पनि धेरै अगाडि बढिसक्नु भएको छ, त्यो कारणले गर्दा पनि सहज भयो। हामी थोरै तपाईँको शैक्षिक क्षेत्रतिर जाउँ, फेरि फर्किनेछौँ। शैक्षिक क्षेत्र के कस्तो छ तपाईँको?
मैले बागलुङ जिल्ला अन्तर्गतको अहिलेको चाहिँ के अरे जनता धन मावि भन्छौँ अहिले, र तत्कालीन जनता माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको हुँ र बागलुङ जिल्ला अन्तर्गतको आदर्श विद्या मन्दिरबाट +2 अनि प्राइभेट ब्याचलर र धौलागिरी बहुमुखी क्याम्पसबाट मैले मास्टरसम्मको सोसियोलोजीको अध्ययन गरेको छु।
मास्टर सक्नुभयो, सोसियोलोजी अध्ययन पनि गर्नुभयो र केही समय शिक्षक पनि हुनुभयो।
हजुर, म केही समय प्राइमेरी लेभलको राहत शिक्षकको रूपमा पनि कार्यरत रहेँ।
बिचमा किन शिक्षा पेसालाई छोडेर फेरि यस क्षेत्रमा आउनु?
शिक्षा पेसालाई चाहिँ मलाई छोडेको र छोड्याइएको दुइटै हो र म यो अभियानमा लाग्दै गर्दा मैले मेरो स्कुलको म्यानेजमेन्ट टिम, टिचर्स, स्टाफहरूलाई सबैजनालाई मेरो अभियानको विषयमा कुराकानी गरेँ र उहाँहरूले के भन्नुभयो भने ठिकै छ, यो त हामी सबैको लागि गौरवको पनि विषय हो, तपाईँहरू गो अहेड, हामी अर्को कुनै व्यवस्था गरौँला भन्नुभयो र पछि चाहिँ म यतापट्टि लागेँ र उहाँहरूले चाहिँ ब्याकडेटको मिति बनाएर अथवा हाजिर लामो समयसम्म हाजिर विद्यालयमा हुन नसकेको भन्ने आधार बनाएर चाहिँ उहाँहरूले अवकाशको चिठी पठाउनु भएछ घरमा।
के त्यस्तो कुनै रहस्य छ अथवा त्यस्तो भयो?
हजुर,
त्यो केही षड्यन्त्र पनि भएको हो त्यसो भए?
होइन ठिकै छ, उहाँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, होइन ठिकै छ।
भएको त हो नि।
उहाँ त्यो मैले बुझ्ने कुरा हो नि त, कसैले विष भनेर दिन्छ त कसैको लागि त्यो अमृत हुन्छ, अनि त्यसको असर आफूलाई जे पर्छ नि त्यसलाई त्यही रूपमा बुझ्ने हो भनेर भन्ने लाग्छ।
जस्तो तपाईँलाई चाहिँ एउटा कुरा हामीले बुझ्दै गर्दा तपाईँ शारीरिक रूपमा अलिकति राम्रोसँग सहज तरिकाले कक्षा कोठामा प्रवेश हुन नसक्ने भएकै कारणले गर्दा त्यसरी निकालेको हो जस्तो लाग्छ।
नो नो नो, होइन होइन होइन, त्यो एकदम होइन, एकदम अथवा होइन, यसलाई यो बाटोतिर नजाउँ हामीहरू।
त्यो चाहिँ होइन, तर निकाल्न चाहिँ निकालियो।
उहाँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो,
हुन्छ, तपाईँले त्यति भनिसकेपछि हामी धेरै अगाडि पनि बढ्दैनौँ। दर्शक महानुभाव, यति बेला हामीसँग अमिट केसी हुनुहुन्छ। साँच्चै सगरमाथा चढ्ने भन्दै हुनुहुन्छ। कसैलाई लाग्न सक्छ हाँसोको पात्र पनि हुन सक्नुहुन्छ उहाँ, आँखा देख्नु हुँदैन, कसरी सगरमाथा चढ्ने, हावा कुरा हुन्, यस्ता खालका कुराहरू पनि हुनसक्छ। तर उहाँले दुईवटा हिमाल सफल आरोहण गरिसक्नु भएको छ, यसको उदाहरण पनि छ र हामी सारा नेपालीका लागि एउटा खुसीको कुरा पनि हो। उहाँ त एउटा फर इक्जाम्पल बन्दै हुनुहुन्छ। भोलिका दिनमा फेरि पनि यस्तै जो ब्लाइन्ड छ उसले फेरि सगरमाथा चढ्ने सपना बुन्न सक्छ, फेरि पनि चढ्न सक्छ र त्यो सङ्कल्पको साथ उहाँ अगाडि बढिरहनु भएको छ र यसका लागि उहाँलाई धेरै आर्थिक रकम पनि आवश्यक पर्छ। उहाँले भनिसक्नु भएको छ, म अलिकति लो लेभलबाटै गएँ भने पनि 60-70 लाखसम्म मलाई खर्च हुन्छ भन्नुभएको छ र त्यो रकम नेपाल सरकारले, विभिन्न सङ्घ संस्थाले र हामी जनताहरूले पनि सक्छौँ भने केही सहयोग गर्नु आवश्यक छ र त्यसका लागि हामीले उहाँको सम्बन्धित सम्पर्क नम्बर, उहाँको विभिन्न कुराहरू चाहिँ हामीले यहाँ पोस्ट गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ तल र उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ हामी। तपाईँ सगरमाथा चढ्नको लागि धेरै आधारहरू आवश्यक पर्छन्, त्यसका लागि धेरै तालिमहरू पर्छन्, ती सबै कुराहरूमा तपाईँ पोख्त भइसक्नु भयो,
म निपुण छु, ट्रेनिङहरूमा म निपुण छु।
पूर्ण रूपमा भइसक्नु भयो।
हजुर,
के भन्न चाहनुहुन्छ कतिपय व्यक्तिहरूलाई चाहिँ, भनौँ न सगरमाथा चढ्ने व्यक्ति भनिसकेपछि कतै ब्लाइन्ड पूर्ण रूपमा होइन कि केही हो कि भन्ने खालको एउटा शङ्का पनि हुनसक्छ।
होइन
हामीले तपाईँलाई देखिरहेछौँ, तपाईँसँग कुरा गरिरहेछौँ, तर नयाँ दर्शकको लागि त्यो खालको पनि हुनसक्छ, तपाईँ ब्लाइन्ड हो भन्ने खालका कुराहरू उहाँलाई बताइदिनुहोस् न त, के छ पूर्ण रूपमा हो होइन?
के म दृष्टिविहीन हो भनेर भन्नका लागि त पहिलो कुरा विश्वास गर्ने आधार हो, मैले टेक्ने सेतो छडीलाई हेर्ने आधार हो, होइन मेरो विद्यालयमा गएर बुझ्ने आधार हो। ती कुरा सबै सम्भव छैन होला, तर पनि कुरो के हो त भन्दाखेरि विश्वास गर्नुको विकल्प छैन, होइन?
हजुर
र कसैले चाहिँ यसरी आफू कुनै पनि दृष्टिविहीन नभइकन दृष्टिविहीन हुँ भनेर चाहिँ टेलिभिजनमा इन्टरभ्यू दिन मिल्दैन पनि होला सायद।
हजुर,
त्यसो भएको कारणले गर्दा म पूर्ण रूपको दृष्टिविहीन व्यक्ति हुँ। मैले ब्रेल लिपिको माध्यमबाट पढेको हुँ, र अहिले म सगरमाथा आरोहण गर्ने अभियानमा छु। आइसल्यान्ड पिक र मेरा पिक सफलतापूर्वक आरोहण गरेँ। सगरमाथाको साउथ कोलसम्म अथवा अन्तिम आधार शिविरसम्म म पुगेँ र मौसम खराबीका कारणले गर्दा फर्केको हुँ। नेपाल सरकारले प्रतिबन्ध लगाएका कारणले गर्दा 17, 18 र 19मा यसलाई निरन्तरता दिन सकिनँ। म र मेरो एउटा साथी पत्रकार महासङ्घको केन्द्रीय सदस्य माधव चम्लगाई मिलेर यसलाई हामीले बाधा अड्काउ फुकाउ गरेका छौँ। संयोगले 2020मा नेपाल सरकारले भिजिट नेपाल 2020 को सन्दर्भ पनि घोषणा गरेको छ। यसलाई नेपाल सरकारले मेरो आरोहण अभियानलाई आफ्नो भ्रमण वर्षको अङ्गको रूपमा लिन्छ कि लिन्न त थाहा छैन। टुरिज्म बोर्डले त नलिने कुरा भइसक्यो। मेरो यो अभियानको विषयमा कुराकानी गर्न जाँदा त्यो नेपाल पर्यटन बोर्डका सिइओ साहबले मलाई इग्नोर गर्नुभयो, भेट्ने इच्छा पनि गर्नु भएन। तर पनि केही छैन। यसलाई पनि मैले प्रेरणाका
के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई, सम्बन्धित संस्थालाई चाहिँ?
होइन, उहाँहरू चाहिँ के त भन्दाखेरि उहाँहरू राजनीतिक नियुक्ति हो, उहाँहरूको राजनीतिक नियुक्ति हो। पर्यटन उहाँहरूको पेसाभन्दा पनि त्यहाँ चाहिँ समय बिताउने अभियान हो, उहाँहरूको चाहिँ चाहना हो भन्ने बुझेको छु मैले त।
भनेपछि उहाँहरूले चाहिँ
नभए उहाँले आफैले प्रयत्न गरिदिएर मलाई सगरमाथा चढाएको पनि होइन, पर्यटन बोर्डले चाहिँ चढाएको पनि होइन, आइसल्यान्ड पिक मेरा पिक चढाएको पनि होइन, कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ उहाँहरूको कुनै पनि कार्यक्रम छैन। फगत उहाँहरू चाहिँ मनले काम गर्नुहुन्छ कि मुटुले काम गर्नुहुन्छ कि दिमागले काम गर्नुहुन्छ कुनै पनि विषय पर्यटन प्रवर्धन कि नेपालमा सुरक्षाका कुराहरू असुरक्षाका कुराहरू गरिरहँदाखेरि एकजना दृष्टिविहीनले शारीरिक अपाङ्गता भएका व्यक्तिले पनि त्यो प्रयत्न गर्यो भनेदेखि त कम्तीमा उहाँहरूको एउटा उसमा थपिन्थ्यो होला नि त, रेकर्ड थपिन्थ्यो होला नि। दृष्टिविहीनहरू र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हाम्रा हिमालहरू, हाम्रा पर्यटनका चाहिँ गन्तव्यहरू सहज छन् भन्ने कुराहरूले त चाहिँ अरू साङ्गो व्यक्तिहरूलाई विभिन्न अन्तर्राष्ट्रबाट चाहिँ पर्यटकको रूपमा चाहिँ यहाँ ल्याउनलाई सजिलो पुग्थ्यो होला नि त। हामीलाई भेट्न नहुने, हामीलाई छुवाछुत गर्नुपर्ने, हामीलाई सिओ साहबले
त्यो खालको व्यवहार भयो।
त्यो खालको व्यवहार भयो, भेट्ने टाइम छैन भनेर फर्काइदिनु भयो मैले उहाँलाई।
भनेपछि उहाँहरूले चाहिँ जो साङ्गा व्यक्ति छ उहाँको लागि र आफूसँग क्षमता रूपमा भएका व्यक्तिहरूको लागि मात्रै तयार गर्ने हो रहेछ जस्तो लाग्यो
साङ्ग व्यक्तिहरू, साङ्ग व्यक्तिहरू, टाउकेहरू, धनी व्यक्तिहरू, बलिया बाङ्गाहरूको मात्रै सिओ साहब हो उहाँ। राजनीतिक कर्मीहरूको, पैसावालाहरूको, नेताहरूको, डनहरूको मात्रै सिओ साहब हो उहाँ, हाम्रो लागि होइन।
तपाईँहरूको लागि होइन रहेछ। तपाईँको बुझाइमा त्यो भयो।
होइन, यो हाम्रो बुझाइ हो, यो आधिकारिक बुझाइ हो। यो
तपाईँ ठाउँसम्म पुग्नुभयो र आवश्यक प्रक्रिया पनि पुरा गर्नुभएको थियो।
प्रपोजल सहित लिएर गएको थिएँ मैले।
भनेपछि तपाईँ प्रक्रियामा नपुगेको भएदेखि
उहाँको ढोकामा बसेँ म, अरू पछि आएका व्यक्तिहरूलाई भेट्नुभयो, मलाई भेट्नु भएन।
त्यहाँसम्मको भयो।
हजुर, नाम चाहिँ बिर्सेँ मैले उहाँको, स्याङ्जाको चाहिँ हो अरे उहाँ चाहिँ।
पक्कै पनि यो भिडियो, यो सामग्री उहाँहरूसम्म पुग्यो, सम्बन्धित ठाउँसम्म पुग्यो भने के कारणले भेट्नु भएको थिएन ती कुराहरू पनि उहाँले खुलाउनु होला र सम्भवतः फेरि पनि
उहाँ एकदम व्यस्त हुनुहुन्थेन, गफ गरेर बस्नुभएको थियो, हाँस्दै हाँस्दै बस्दै हुनुहुन्थ्यो र नि टाइम नलिकन आएर कहाँ हुन्छ र म जतिको मान्छेलाई भेट्नलाई भन्नुहुन्थ्यो उहाँले।
रेस्पोन्स गर्नु उहाँले त्यो भन्नुभयो।
यस
भनिसकेपछि अब यो विषयमा हामीले कसरी कुरा गर्ने, उहाँले भन्नुपर्ने कुरा भनिसक्नु भएको रहेछ र तपाईँले बुझ्नुपर्ने बुझ्नुभयो, कसरी बुझ्नु भएको छ
भन्नुभएको छ, मैले बुझेको छु। मैले त्यसलाई पनि मैले तपाईँले सोधेर मात्रै हो, मैले कुनै गुनासो छैन, मैले प्रेरणाका रूपमा बुझेको छु मैले त्यो चाहिँ।
त्यसलाई शक्तिमा बदल्नुहुन्छ भन्ने पक्कै पनि उहाँलाई जसले पीडा दिन्छ त्यसलाई अझै शक्तिमा बदल्ने जुन अठोटका साथ, जुन आँटका साथ हिँड्नु भएको छ त्यो तपाईँको सपना पुरा होस् र तपाईँले यो गर्दै गरेको यो अभियान सारा नेपालीका लागि एउटा गर्व गर्ने विषय पनि हो, गर्व गर्ने चिज पनि हो।
यस अफकोर्स,
जुन तपाईँले अगाडि बढाउनु भएको अभियानले आज हामीले बुझेसम्म नेपालबाट त कोही पनि छैन जुन दृष्टिविहीन व्यक्तिले हिमाल चढ्दै हुनुहुन्छ।
मैले सगरमाथा आरोहण गरेँ भने विश्वको दोस्रो व्यक्ति हुनुहुन्छ।
तपाईँ
यसभन्दा पहिले अमेरिकी नागरिक एरिक भन्ने व्यक्तिले सगरमाथा आरोहण गर्नुभएको छ र त्यसपछि म हुन्छु।
भनेपछि एसियाबाट चाहिँ तपाईँ प्रथम हो।
हजुर हो,
यदि तपाईँ चढ्नुभयो भने एसियाको पहिलो व्यक्ति हुनुहुन्छ दृष्टिविहीनमा र त्यो अब पहिलो बनाउने हो कि होइन भन्ने कुरा हामी नेपालीहरूमा भर पर्छ, नेपाल सरकारमा भर पर्छ।
हजुर। त्यो नेपाल सरकारले थाहा पाउनु पर्ने हो। नेपाल सरकारले थाहा पाउनु पर्ने कुरो आदरणीय पर्यटन मन्त्रीज्यू, योभन्दा पहिलेको पूर्व पर्यटन मन्त्रीज्यू आदरणीय रविन्द्र अधिकारी ज्यूसँग उहाँसँग चाहिँ एकदमै पोजिटिभ कुराकानी भएर टप लेभलमै कुराकानी भएको थियो। उहाँसँग चाहिँ 1-1.5 किलोमिटर सँगै हिँडेको छु म हात समातेर। उहाँले चाहिँ तिम्रो अभियानका लागि चाहिँ म के सपोर्ट गर्नुपर्छ गर्छु भनेर भन्नुभएको थियो। उहाँको अभावले यो मेरो अभियानलाई अलिकति कठिन बनाएको छ। यो तपाईँको कार्यक्रम मार्फत छोटो समयमा म उहाँको वैकुण्ठवासको कामना पनि गर्न चाहन्छु। उहाँ अहिले यहाँ हुनुहुन्न, तर पनि यो उहाँको पनि सपना हो।
उहाँले
रविन्द्र अधिकारीको पनि मेरो सगरमाथा आरोहणको अभियान उहाँको पनि पर्यटनकर्मी हुनुको नाताले, एज अ पर्यटन मन्त्री हुनुको नाताले गर्दाखेरि उहाँको पनि सपना थियो कि मलाई सगरमाथामा माथि पुर्याउने भनेर। र अहिलेको पर्यटन मन्त्रीज्यूसँग पनि म जाने तयारी गरिरहेको छु।
हामी अन्त्यतिर आइसकेका छौँ। जुन सगरमाथा चढ्दै हुनुहुन्छ, अब तपाईँ अवश्य चढ्नुहुन्छ, धेरै रकम उठाइसक्नु भएको छ र तपाईँले मेरो गृह जिल्ला लमजुङमा पनि जानुभएको थियो, यसअगाडि मैले भेटेको थिएँ, त्यहाँ धेरै पत्रकार साथीहरूले पनि तपाईँलाई सपोर्ट गर्नुभयो र विभिन्न नगरपालिकाहरूमा पनि जानुभएको थियो। यसरी देशका कति ठाउँहरूमा जानुभएको छ, कस्तो खालको रेस्पोन्स पाउनु भएको छ?
होइन, रेस्पोन्स हुन्न कसैले भन्नुभएको छैन, हुन्न कसैले भन्नुभएको छैन। तर चाहिँ के छ भने यो धौलागिरी अञ्चल पोखरा लगायतका चाहिँ विभिन्न ठाउँहरूमा पनि उहाँहरूले सकारात्मक सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
गर्नुभएको छ? कति जति रकम सङ्कलन भयो भन्न मिल्छ? अहिलेसम्म न्यूनै छ।
रकम अहिलेसम्म न्यूनै छ, एकदम न्यून छ।
अनि जुन हौसला प्रदान गरिरहनु भएको छ नि, सहयोग गर्ने प्रतिबद्धता धेरैले जनाउनु भएको छ।
हजुर हजुर
अहिलेसम्मको सहयोग गर्ने प्रतिबद्धता अनुसार तपाईँ सफल हुन्छु भन्ने लाग्छ,
हजुर, सफल हुन्छु भन्ने लागेको छ।
तर बिचमा केही व्यक्तिहरू छन् होला नि खुट्टा तान्ने पनि, असफल बनाऊ भन्ने,
होइन, खुट्टा त्यस्तो हुनुहुन्न उहाँहरू कोही पनि।
जस्तो अगाडि त गर्छु भन्ने पछाडि त्यति साह्रै सपोर्ट नगर्ने खालको के छ
होइन, त्यो पनि अब समयले बताउला उहाँहरूको, समयले बताउला।
बताउला? पक्कै पनि सहयोग गर्नुहुन्छ।
तपाईँले सोधेको कारणले गर्दा पर्यटन बोर्डको सिइओ साहबको विषयमा मैले भन्नु परेर भनेको हुँ। 2017मा जाँदाखेरि दीपक राज जोशीजी अहिले उहाँ त्यहाँबाट विदाई हुनुभएछ। उहाँले पनि मलाई अहिलेको जस्तै बिहेभ गर्नुभएको। कहिले कहिले त सोचाइ आउँछ कि होइन, यो पर्यटन बोर्डको सिइओ भएपछि चाहिँ यो अलिकति मानवता भन्ने चिज, अलिकति भेटघाट भन्ने चिज, यो सोसियल कम्युनिकेसन भन्ने चिज नै जहाँबाट आएको त्यहीँ छोडेर त्यहाँ जानु रहेछ कि भन्ने पनि लाग्छ कि कहिले कहिले त।
साँच्चै सरकार यदि साँच्चै नै छ भने सबै खालका जनताका लागि, सबै वर्गका व्यक्तिका लागि सरकारले हेर्नुपर्छ र सबैका लागि अगाडि बढ्नुपर्छ, सबैका लागि काम गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। र त्यो हिसाबले अगाडि बढ्नुपर्छ। उहाँले जुन भनिरहनु भएको छ साँच्चै उहाँले भनेका कुराहरू सही हुन्, उहाँले जुन भोग्नु भएको छ त्यो कुरा सत्य हो भने त्यसका लागि फेरि सम्बन्धित निकायसम्म तपाईँ अझै जानुपर्छ होला, सम्बन्धित विभिन्न ठाउँमा जानुपर्छ होला र सम्बन्धित व्यक्तिहरूले पनि ध्यानाकर्षण गराउनुपर्छ जस्तो लाग्छ उहाँहरूलाई पनि। अन्त्यमा सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँलाई यो सगरमाथा चढ्ने अभियान छ, यो अभियानमा कसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँलाई उहाँहरूले चाहिँ?
ओके, मलाई सल्लाह सुझाव दिनु होला। पर्यटन बोर्डको सिइओ साहबले पनि म कुरा मन परेन भने मलाई 9847749197 9847749197मा मलाई सल्लाह के अरे कुराकानी गर्न सक्नुहुनेछ टेलिभिजनमा मलाई के भनेको भनेर। र समग्रमा यो अभियान यो सबै नेपालीको अभियान हो। एक न एक व्यक्तिले नै प्रयत्न गर्ने यो कुनै पनि प्रयोग हो। र के अरे त्यो प्लेन बनाउँदाखेरि पनि, हेलिकप्टर बनाउँदाखेरि पनि, बाष्प इन्जिन बनाउँदाखेरि पनि सबैले पहिले पहिले सुरुमा चाहिँ एक व्यक्तिले प्रयत्न गरेका हुन्। यसलाई एउटा व्यक्तिको अभियान हो भन्ने कुराहरू पक्कै पनि यहाँहरूले सम्झिदिनु हुने छैन। र यो अभियानको सफलताले सबै व्यक्तिहरूमा एउटा सकारात्मक जीवन दृष्टिकोणको माध्यमबाट अघि बढ्नका लागि सकारात्मक प्रेरणा प्रदान गर्नेछ भन्ने पनि मैले झिनो रूपमा आशा गरेको छु। र मेरो येलो ज्याकेट लगाएको फोटो राखेको छु, हिमालमा बसेको अमिट केसी भनेर यहाँहरूले सर्च गर्न सक्नुहुनेछ। र म यस कार्यक्रमका सञ्चालक राजनजीलाई पनि म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। संसार बदल्न सकिन्छ तर सुरु आफैबाट गर्नुपर्छ। अहिलेको जमानामा अहिलेको लोभ लालच मोह काम क्रोध स्वार्थ र अवसरवाद का आधारमा चल्ने संसारका हामी नागरिकहरूका आफ्नै आफ्नै प्रकारका आवश्यकता र बाध्यताहरू छन्। तर पनि यहाँहरू जस्ता व्यक्तित्वहरूको सामाजिक दायित्वका आधारमा यो अभियान जोड्नुभयो भने म नेपालको पहिलो दृष्टिबिन हुने मौका पाउनेछु। अघि हजुरले भन्नुभयो जस्तै गरेर चाहिँ म संसारको दोस्रो दृष्टिबिन हुने का दृष्टिबिनका रूपमा पनि म अघि बढ्न सक्नेछु भन्न चाहन्छु।
दर्शकबिन साँच्चै उहाँलाई नेपालको मात्रै नभएर उहाँले भनेअनुसार एसियाकै प्रथम हुनुहुनेछ र विश्वको दोस्रो हुनुहुनेछ जो सगरमाथा चढिसकेपछि दृष्टिविहीनहरूको समूहबाट। साँच्चै यो अभियान नेपालीहरूको लागि गर्वको विषय हो। नेपाल सरकारले के नै गर्नु पर्ला र यति ठुलो आँट, यति ठुलो विश्वास, यति ठुलो इच्छा शक्ति, दृढ शक्तिका साथ उहाँ अगाडि बढिरहनु भएको छ।
त्यो पनि भन्नु प्रसिद्धको कुरा।
अब हामीले त केही सहयोग, आर्थिक रकम मात्रै सहयोग गरे पुग्छ, सबै कुरो उहाँले गरिसक्नु भएको छ। जुन सगरमाथा आरोहणका लागि आवश्यक पर्ने ट्रेनिङहरू हुन्छन् ती सबै गरिसक्नु भएको छ उहाँले र पूर्व अभ्यास दुईवटा हिमाल सफल आरोहण गरिसक्नु भएको छ। यी धेरै इक्जाम्पलहरू छन् उहाँसँग र उहाँ सफल हुनुहुन्छ भन्ने हामीलाई विश्वास पनि लागेको छ र सम्भवतः सफल पनि हुनुहुन्छ। यसका लागि हामी सबैले सहयोग गर्न सक्छौँ। र एउटा कुरा के भन्न चाहन्छौँ भने हामी यति बेला हामीले यो भिडियो खिचिरहँदाखेरि तपाईँले हेरिरहनु भएको छ, धेरै दर्शक हुनुहुन्छ अनि केही सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। तपाईँले धेरै साथीहरूको भिडियो बनाउनु भएको छ, धेरैलाई सहयोग गर्नुभएको छ। यसपटक अब अमिट केसीको भिडियो बनाइदिनुहोस्।
उहाँलाई भेटिदिनुहोस्। तपाईँ भेट्न चाहनुहुन्छ भने हामीले हाम्रो नम्बर पनि यहाँ छोडेका छौँ, तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई उहाँको नम्बर दिनेछौँ र उहाँसँग कुराकानी गराइदिनेछौँ। तपाईँको एउटा फेरि तपाईँले लिइदिएको अन्तर्वार्ताले हामी सबै सञ्चारकर्मीहरूले गरेको अभियानले उहाँको यो अभियान अझै सफल हुन सक्छ। सबैभन्दा ठुलो कुरा अर्थसँग जोडिने रहेछ र अर्थ आर्जन गर्नका लागि र धेरै रकम हामीले सङ्कलन गर्नुपर्छ र त्यसका लागि चाहिँ उहाँलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने लागेको छ। तपाईँले यो भिडियोलाई सक्नुभयो भने सहयोग गर्नुहोस्, भिडियो हेरिसकेपछि सक्नु भएन भने सारा नेपालीसम्म सेयर गरिदिनुहोस्। यो सम्पूर्ण नेपालीको लागि खुसीको खबर हो, सबै नेपालीले हेर्नुपर्ने र सारा नेपाली खुसी भएर गर्वका साथ छाती चौडा गरेर अमित केसी भनेर भन्नुपर्ने खुसी हुने यो समय हो। र उहाँले जुन अभियान गर्नुभएको छ त्यसको लागि धेरै धेरै तपाईँलाई बधाई दिन चाहन्छु र अग्रिम बधाई सगरमाथा सफल आरोहणको लागि म तपाईँलाई बधाई दिन चाहन्छु।
सगरमाथा आरोहणपछि नेपालको पहिलो दृष्टिबिहीनको रूपमा सगरमाथामा झन्डा राखेपछि फेरि यहाँहरूसँग भेट हुनेछ, भेट हुनेछ।
र योभन्दा अगाडि जुन दुईवटा हिमालहरू चढ्नुभयो तपाईँ, त्यसको लागि पनि विशेष विशेष धन्यवाद छ।
सगरमाथा, हस्, धन्यवाद। सगरमाथा आरोहण गरेपछि यहाँहरूसँग भेट हुनेछ र पर्यटन बोर्डको सिइओ साहबसँग सँगै भेट्न जाउँला।
सफल आरोही भइसकेपछि एउटा इतिहास रच्नुहुनेछ र त्यति बेला सँगै भेट्न जाउँला।
हस्।
तपाईँसँग चित्त दुखेका व्यक्तिहरूसँग, तपाईँलाई सपोर्ट गर्ने व्यक्तिहरूसँग सबैसँग भेट्नेछौँ भन्दै हामी आजको बसाइबाट बिदा हुन्छौँ। उहाँका बारेमा सम्पूर्ण जानकारीहरू हामीले हाम्रो युट्युब लिङ्कमा खोज्नुहोला, तपाईँले भेट्नुहुन्छ, सबै कुरा राखेका छौँ। र अन्त्यमा सम्पूर्ण नेपालीसम्म सेयर गर्नुहोस् र हाम्रो यो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, ताकि हामीले यस्ता यस्ता भिडियोहरू ल्याउनेछौँ। अनि उहाँलाई कस्ता कुराहरू सोधिएको भए हुन्थ्यो, उहाँसँग अझै के कुराहरू तपाईँलाई जान्न मन लागिरहेछ ती कुराहरू पनि कमेन्ट गर्नुहोला। हामी अर्को बसाइमा फेरि ती विषयवस्तुभित्र रहेर कुराकानी गर्नेछौँ भन्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्कार।